उयो गर।
तलबाट टोक्नु
यसो गर त माथि आउँछ अनि।
कि म पिँधबाट टोकेर खाइदिउँ? मऱ्यो एउटा खाइदिउँ भनेको खानु मन लागिसक्यो। Hi guys, welcome to my vlog. स्वागत छ तपाईँलाई मेरो च्यानलमा। नमस्कार सबैजनालाई है। अनि अहिले चाहिँ म कहाँ जान आँटेको छु भन्दा बिच जानु आँटेको हो क्या खासमा चाहिँ। हेर्नु न कपाल पनि यस्तो च्यापच्याप छ कि, तर यस्तै च्यापच्याप के भन्ने गाह्रै छ।
आयो हाम्रो भ्लगर दिदी।
के अरे डेली डेली कपाल धुनु हुँदैन भन्छ, स्याम्पू लाएर खै धुएन भने पनि यस्तो च्यापच्याप पर्छ। अनि खासमा चाहिँ अहिले चाहिँ बेलुका हामी खानासाना खाइसक्यो क्या। अनि तनाव क्या हामीलाई चाहिँ के लुगा लगाएर जानु, हाम्रो एउटै मात्र प्रब्लम क्या छोरी मान्छेको। अनि इजी टु गो विथ है, फर्मल प्यान्ट्स चाहिँ अहिले आएर चाहिँ मेरो एकदमै फेभरेट भएको छ गाइज होइन, एकदम कम्फोर्टेबल के। मेरो यो सम्पत्ति। मेरो pencil, where did I kept it?
जाउँ जाउँ, त्यसै त सेतो झन्।
यो भ्लग गरेर आँटेको होला क्या तैँले ल्याएर।
ए अँ, गर बनाऊ।
Back camera.
ला है, म त देख्दो रहेछ त नि, पुरा यस्तो यस्तो गरेर बसिरहेको छ। त्यो नगर है ल। स्ट्यान्ड पनि ल्याएर रहेछौ त।
त्यो छोटोमा त लामो त छैन यो,
ए यत्रै हो, मेरो पनि यत्रै छ, म त ल्याएन।
धेरै लामो हुँदैन। अब धेरै भनेको अलिकति योभन्दा थोरै लम्बिन्छ के भन्नु,
होइन, लामो काम छैन, यत्तिको ठिक्क छ। यसरी आउँदाखेरि
हातले पक्रिँदा चाहिँ हुन्छ, उसमा चाहिँ मतलब सेल्फ पोर्ट्रेटहरू खिच्नु पऱ्यो भने अलिक ठाउँमा चाहिँ हुँदैन यो। बन्द गर्देऊ न, हुन्छ। सो गाइज अब चाहिँ हामी बिचको लागि हिँडिसक्यौँ कि, तर आज चाहिँ अरू दिनभन्दा कस्तो गर्मी लागेको। अरू बेला पनि यसरी हिँड्थ्यो हामी, तर अरू बेला भन्दा चाहिँ आज अलिकति गर्मी फिल भइरहेछ, पसिना पसिना भइसक्यो, निस्किनु पाएको छैन। अनि मेरो टोली चाहिँ यहाँ अगाडि छ होइन। अनि नेस्टोदेखि सट्टा यहीँ रहेछ ग्रान्ड हाइपर कि, तर हामीले चाहिँ नदेखेको क्या, हामी त पाकेला पाउरोटी भयो। यो बिल्डिङ देख्थ्यो क्या जहिले पनि, तर यो बिल्डिङको छेउमा यी ग्रान्ड हाइपर छ भनेर चाहिँ अह कहिले यतासम्म फर्किने आँटै आएन, दिमागै पुगेन कि। सो गाइज हामी चाहिँ हिँड्दै हिँड्दै जाँदैछ नि बिचसम्म। अनि मेरो चाहिँ एउटा कमजोरी क्या, मान्छे पछ्याउनु नसक्ने क्या, एकदमै ढिलो हिँड्ने बानी छ मेरो चाहिँ। म आफूभन्दा पुड्को पुड्को मान्छेहरू अघि कहाँ पुगिसकेको हुन्छ, आफू चाहिँ ढिलो के कच्चा जस्तो सास फुलिसक्यो उनीहरूलाई पछ्याउँदा पछ्याउँदा मेरो। आमामा यो गाइज यस्तो स्पिडमा गाडीहरू कुदिरहेछ नि यहाँ फेरि। अनि यो कस्तो घुमेको क्या बाटो पनि, यत्रो घुमेर चढ्नुपर्ने।
साला ये दुख का खत्म नहीं होता बे।
यो माथि के भन्छ, आकाशे पुल भन्छ नेपालीमा चाहिँ। अनि उहाँ चाहिँ हाम्रो नेपाली दाइ, दाइ घर कहाँ पऱ्यो गोर्खाको दाइ।
मेरो गोर्खा हो।
यो बाटोलाई के भन्छ दाइ?
30 नम्बरको रोड, 30 number road.
के 30 number road. ल गाइजहरू हेर है। गाइज अहिले चाहिँ हामी यहाँ खै यो दाइले कता कता बाटो ल्याउनु भयो, म्युजियम आइपुगेको छ। यो चाहिँ म्युजियम रे, एक दिनमा घुमेर भ्याउँदैन भन्ने इन्फर्मेसन पाइरहेको छु। अनि गाइज म चाहिँ यहाँ दौडिँदा दौडिँदा पसिना पसिना भइसक्यो। यो रोडहरूमा चाहिँ एकदम दौडेर रोड क्रस गर्नुपर्छ, उडायो भने कुकुर मऱ्यो कि बिरालो मऱ्यो होला, त्यही भएर आफ्नो ज्यानको सुरक्षा आफै गर्नुपर्छ।
अच्छा, हमको सिखा रिया है।
हामी चाहिँ अहिले बिच साइड आइपुग्यो। यो त कस्तो मजाको नरम झार क्या, यो बाटोमा कुद्दा कुद्दा बाफ्रे, यो के हो मिर्चना। सो गाइज यो रहेछ बिच।
क्यामेराम्यान त बिजी भएको छ।
यताको निकालेर
क्लासमा।
सो गाइज अहिले चाहिँ हामी बिच साइडमा चाहिँ यहाँ बसिरहेको छ। मेरो साथीहरू चाहिँ स्विमिङ गर्दैछ। मलाई चाहिँ स्विमिङ गर्ने पुरा ऊ छैन, आँट छैन, हिम्मत छैन, त्यही भएर म चाहिँ यो फोड्दैन। म चाहिँ अघि यहाँ तल पानीको यो क्या पानी छ नि, छाल आउँदैछ नि, यसको छेउमा बसेको थिएँ कि, तर यो
छालले
छालले मेरो लुगा भिजायो, मलाई बस्नु दिएन। मेरो त आइस नै आइस जम्मा भएको छ त हौ।
तलबाट उयो गर,
तलबाट टोक्नु
यसो गर त, अनि आउँछ। अनि
कि म पिँधबाट टोकेर खाइदिउँ। ऊ छ है, क्रिमी क्रिमी छ नि, धेरै आइस भएर यो। मऱ्यो एउटा खाइदिउँ भनेको खानु मन लाग्छ, खानु मन लागिसक्यो, आउँदैन त कि बरफ जस्तो खानु।
यसरी गर्नु जान्नु।
एउटा झर्दैन खानुको लागि।
शीतल भयो होला है।
आज चाहिँ मन्डे हो गाइज, त्यही भएर।
प्लेन उडेको हेरेमा हो, उता पछाडि पर उडाएको।
खै कता? ए पर यहाँ चाहिँ हाम्रो दाई हुनुहुन्छ अघिको। उहाँ दाई चाहिँ एकदम लास्टै हम्बल हुनुहुन्छ क्या, एकदम हम्बल जेन्टल। त्यही भएर हामी बेला बेलामा दाई भनेर दुःख दिइरहेको छौँ उहाँलाई चाहिँ। अनि यहाँ बिचमा आउने बित्तिकै सबैभन्दा सुरुमा मैले चाहिँ फिल गरेको माछाको गन्ध, सिद्राको गन्ध आयो क्या, थुक्क बोल्नु नसकेको मैले, सिद्राको गन्ध आयो क्या मलाई। कस्तो जिब्रो नफर्केको छ बेला बेलामा, कहिले कहिले त्यस्तै हुन्छ क्या, जिब्रो फर्किँदैन। यो जलपरीहरूले आफ्नो मात्र फोटो राम्रो खिचेछ, हामीलाई चाहिँ ब्लर निकाल्दैछ। अनि यहाँदेखि चाहिँ छ कुवेत, एक्ज्याक्ट लोकेसन चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ मलाई चाहिँ नाम थाहा भएन कि, भर्खर नयाँ हो नि त म चाहिँ। अनि त्यही भएर यहाँदेखि चाहिँ कुवेत सिटीभित्रै छ जस्तो लाग्यो हामी। यहाँदेखि चाहिँ टावर देखिन्छ कि खासमा, यहाँ पछाडि छ क्या, यो पछाडि छ होइन, तर मेरो मोबाइलले क्याप्चर गरिरहेको छैन, त्यता पछाडितिर छ। भनेको त बिरालो भइगयो सुरी। यो छ रङ्गी बिरङ्गी बिरालो के, बाफ्रे उति छ कालो कालो। अनि यहाँ पछाडि चाहिँ एउटा होटल छ, यो चाहिँ के हो मलाई पनि थाहा भएन नाम। अनि गाइज यो चाहिँ कस्तो खस्रो बालुवा क्या, अनि हाम्रो कोसीमा त्यस्तो बालुवा हुँदैन। अनि गाइज यहाँ त अहिले टिकटक बनाउँदैछु बहिनी र म, कुद्दा कुद्दा मेरो कपालै खुस्क्यो, मैले मुस्किलले बाँधेको थिएँ क्या अस्ति, यो काटेको थिएँ नि त मैले। यहाँ आएर चाहिँ मेरो कपाल के भयो भने चाहिँ अस्ति नै चाहिँ यहाँको पानीले हो केले हो क्या, यहाँदेखि तल तलको यो कपालको चुप्पी चाहिँ च्याप च्याप गमले टाँस्छ जस्तो क्या, च्याप च्याप टाँस्ने क्या। अनि मैले काटेको थिएँ, यो पोका पारेको थिएँ मुस्किलले, रबर पनि उतै रुममै छोडेर आएछु, फेरि खुस्किगयो। अनि यो चाहिँ बिच चाहिँ मलाई चाहिँ पुरा सपना थियो क्या, रहर थियो बिच हेर्ने, कस्तो हुन्छ कस्तो हुन्छ कस्तो चाहिँ हुन्छ, ए यस्तै हुँदो रहेछ बिच पनि। अनि धन्न के धन्न मैले फर्मल प्यान्ट पाएछु के, यस्तो म कम्फर्ट भइरहेछ। माथि यो के भन्छ फोल्ड गर्नु के, जिन्सको प्यान्ट लाउन आँटेको थिएँ, बिजोकै हुँदै जिन्सको प्यान्ट लगाएको भए त कुद्नु उफ्रिनु होइन, रमाइलो गर्न पाउँदैन। अनि समुद्रमा चाहिँ ऊ त्यो पर देख्दै हुनुहुन्छ त्यो यस्तो येल्लो कलरको लाइट्सहरू चाहिँ, त्यो चाहिँ क्राइटेरिया सेट गरेको अरे होइन, के भन्छ बोर्डर सेट गरेको अरे, त्यहाँभन्दा उता चाहिँ स्विमिङहरू नगर्नु भनेर है। अनि एकदम रमाइलो लागिरहेछ छाल हेर्नु, सप्तकोशीकै याद आयो मलाई चाहिँ गाइज।
Rock climbing. अरे ल
पानी छ यहाँ, त्यो
लड्ला है, लड्ला भन्दा लडिसक्यो। सो गाइस, अब चाहिँ हामी घरतिर लाग्नुपर्ने हुन्छ। यो चाहिँ हामी चाहिँ अघि यताको बाटो आएको होइन, अहिले चाहिँ हामी अर्को साइडपट्टिको बाटोबाट फर्किँदैछ सबैजना। सो गाइज, अहिले चाहिँ म होइन रुम आइपुगिसकेको छु अनि फ्रेस पनि भइसकेको छु। हिँडेर हिँडेर कस्तो क्या गर्मी कस्तो थियो होइन, पसिनै पसिना कस्तो धस्सुले भएको थियो क्या। अनि अहिले चाहिँ बेटर फिल भइरहेछ मलाई। एक त होइन बाहिर जानु पायो नि त, रुममा बसेर बसेर कस्तो कुजेको जस्तो फिल भइरहेको थियो है। अनि मेरो भिडियो पुरा हेरिदिनु भयो होला है, अनि के कस्तो लाग्छ कमेन्ट गर्नु होला, लाइक गर्नु नबिर्सनु होला, अनि सब्सक्राइब सेयर पनि गर्नु होला। Bye bye guys, take care.